बुद्धले पनि मासु नखानु भनेको थियो। उहाँलाई बाध्यता साराले घेरेर चाहिँ के अरे भगवान् बुद्ध लर्ड बुद्धलाई चाहिँ मासु किन नखाने भनिसकेपछि उहाँले के भन्नु भने बाध्य बस मरेको खाइदेऊ नि त भनौँ। आखिर मरेको त त्यसै खेर जाने हो, सरेर जाने हो, माटो पनि मिल्ने हो। अब त्यो खाएर बाँच्छ भने कसै आत्मसन्तुष्टि हुन्छ भनेर खाइदेऊ नि त भनिदिनु भयो। हिजो त तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको कम्युनियन टाइपको थियो। तामाङ गाउँ भनेपछि ठुलो थियो, अहिले पनि तपाईँ नुवाकोटतिर छ। जब पृथ्वीनारायण शाहले अधिकरण गर्यो त्यस पछाडिको शाह वंश राणा वंशहरूले अर्थात् पछि गएर 2007 सालबाट पनि एउटा चाहिँ तपाईँको त्यहाँ विस्थापित हुने भएको छ, अरू समुदायसँग बस्नुपर्ने भएको छ। जस्तो तामाङहरूको भाषा सबै बुझिन्छ, जस्तो धादिङको माथिल्लो तपाईँको भेगतिर तिब्लिङतिर होइन झारलाङतिरको अलिकति डिफ्रेन्स छ थोरै, तर बुझ्नु त बुझिन्छ। हामी गुरुङको त बुझिन्छौँ, थकालीको त धेरै बुझिन्छौँ भनेदेखि हाम्रो तामाङको त नबुझ्ने कुरा आउँदैन। तर त्यहाँ चाहिँ के छ भने अब कोही गुरुङतिर अलिकति ढल्किएको छ, गुरुङको पनि त्यता ढल्किएको छ, शेर्पाको पनि उहाँहरूको चाहिँ पप्पर छैन, त्यो मिक्स हुँदाखेरि अनि तामाङै भाषा होइन कि जस्तो हुन्छ। अहिले नाकाबन्दी गर्ने भन्दा पनि सबैको सहअस्तित्व अस्तित्व त स्वीकार्नुपर्छ नि त। अब हामी राष्ट्रिय एकतामा कसरी आउने त? तामाङ समुदायलाई पनि कसरी त्यो राष्ट्रिय एकताको चाहिँ अथवा राज्यको मूल पर्वमा कसरी लाने त? उनलाई समानुपातिक ढङ्गले हुन्छ कि उनलाई चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ केही तपाईँ कम्पन्सेसन दिएर हुन्छ कि होइन?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
यो परम्परागत हेर्ने हो भने सबैको मूल चाहिँ वनमै पुग्छ, माउन्ट कैलाशमै पुग्छ।
अनि फेरि उहाँहरूले किन एकअर्कालाई स्वीकार्न सक्नु भएको छैन भने के?
मूल शक्तिको छ। एकैछिन मलाई भन्न दिनुहोस्। तपाईँ के छ भनेदेखि बुद्धले पञ्चशील ल्याउनु भयो, आर्य अष्टाङ्ग मार्ग ल्याउनु भयो होइन। अब तपाईँको रामबहादुर बमजनले चाहिँ यो मैते बुद्ध भनिन्छ, यो बुद्ध धर्ममै छ, मैते बुद्ध पनि आउने छ, बुद्धको शासन पछाडि मैते बुद्ध आउने। अब तपाईँको औँसी पुर्ने जोड्ने भने त 5000 वर्ष पुग्यो, त्यो आधारमा उहाँहरूले दाबी गर्न सक्नुभयो। तर अर्को किसिमले हेर्ने भनेदेखि चाहिँ यो बुद्ध शासन त अहिले पनि छ नि त, पुगेको छैन भन्ने हो होइन।
अलि टाइम पुगेको छैन भन्ने कुरा छ नि त लामाहरूको।
अब यो बुद्ध यो त्यो बेला चाहिँ तपाईँको यो धर्म नै नमान्ने हुन्छ क्या। अहिलेको युवा पिँढीमा धर्मको त्यति ध्यान छैन नि त। भन्यो भने यो त ओल्ड थिङ्स भन्छ, भनेको मतलब उनीहरू बाबुआमाको त कुरा नमान्ने भएपछि कहाँ त्यो भगवान् देवी देवताको कुरा मान्छ, मान्दैन। त्यस कारणले गर्दाखेरि अब रामबहादुर बमजनले हो यो पञ्चशीलमा मान्छे रहेको छैन। अब बुद्धले पनि मासु नखानु भनेको थियो, उहाँलाई बाध्यता साराले घेरेर चाहिँ के अरे भगवान् बुद्ध लर्ड बुद्धलाई चाहिँ मासु किन नखाने भनिसकेपछि उहाँले के भन्नु भने बाध्य बस मरेको खाइदेऊ नि त भनौँ। आखिर मरेको त त्यसै खेर जाने हो, सरेर जाने हो, माटो पनि मिल्ने हो। अब त्यो खाएर बाँच्छ भने कसै आत्मसन्तुष्टि हुन्छ भनेर खाइदेऊ नि त भनिदिनु भयो। अनि त्यो भनेपछि अब धेरै हाम्रै लामाहरूले पनि हट खानु भनेको छ, यो थाप्दाखेरि जे हातमा दिन्छ त्यही खानु भनेको छ। अब त्यसमा आची आयो भने पनि खानु त त्यो त होइन नि त, एउटा लजिकल त त्यो होइन। तथापि त्यही कुरोलाई टेकेर रामबहादुर बमजन जो मैते बुद्धको चाहिँ एउटा दूतको रूपमा, गुरुको रूपमा आउनुभएको छ, उहाँको सबैभन्दा साह्रै राम्रो कुरो के भन्दाखेरि सम्यक आहार। आहारमा तपाईँले ध्यान दिनु पर्यो। के के खानुभयो भने त माछा मासु, माछा मासु के अरे मासु चाहिँ गुरु रामबहादुर बमजनको चाहिँ तपाईँको सम्यक विहार भनेको छ नि, तपाईँको अब त्यो पेय पदार्थदेखि लिएर हिँडुल साथी सङ्गत छ नि, त्यसमा तपाईँ समेत हुनुहोस्, एउटा सम्यक विहारमा रहनुहोस्, त्यसपछि तपाईँ पवित्र बन्छ अनि मोक्षमा पुग्छ भनेको छ। त्यस्तै गरेर हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि ओम छ नि, सबैले ओम नै भन्छ, चाहे क्रिस्चियनले आमेन भनुन् अथवा मुस्लिमहरूले त्यस्तै त्यस्तो शब्द छ। ओमको तपाईँको चाहिँ अ उ म हो नि त। अब मबाट पछाडिबाट हेर्नु नि, म भनेको मनन गर्नु हो, तपाईँको मनमा जे जे कुरा खेल्छ नि त्यही उच्चारण गर्ने हो। यो भन्दिनँ भन्दा भन्दै फ्याट्टै आइहाल्छ, उच्चारण हो उको।
अनि आ भनेको आचरण हो। तपाईँले जे मनन गरेको छ, जे उच्चारण गरेको छ, त्यो जस्तोको तस्तै आचरण गर्नु भनेको चाहिँ आचरण नै छैन यहाँ। मनन त गर्छ अलिअलि, उच्चारण पनि उल्टो पाल्टो भइरहेछ, आचरण झन् भताभुङ्गै भएछ। अनि लथालिङ्ग हुन्छ नि त, धर्म होस् चाहे राज्य होस्, हरेक कुरा, समाज होस् चाहे घरमै होस्। त्यस कारणले हामीले के भन्यौँ भने सत्यबोध आत्मा हुनुपर्छ, जसले चाहिँ तपाईँ मैत्री, करुणा, दया, प्रेम अनि कर्तव्यबोध, मेरो कर्तव्य के हो त, मैले के गर्नुपर्छ त, मैले यो किन जन्मेँ त, म जन्मिनुको कारण खोज्नु परेन र मैले के गरेर जाँदा राम्रो हुन्छ त मोक्ष मार्गमा।
त्यो सबै कुरा चाहिँ किन गौतम बुद्धले भन्नुभएको थिएन र ती सबै चिजहरू?
एक भन्नु त भएको छ कि, तर बुद्धले त के भन्नु भने तपाईँ स्वयंमै बुद्ध हो, अपदिव्य हो, मेरो पछाडि किन लाग्नुहुन्छ, अपदिव्य भव भनेको छ नि। तपाईँ आफै नै आफूले आफूलाई चिन्नुहोस् पहिला, अनि बुद्ध बन्नुहोस् र मेरो विचारलाई तपाईँ अवलम्बन गर्नु भने चेक गर्नुहोस्, जाँच गर्नुहोस्, परीक्षण गर्नुहोस्, त्यो ठिक रहेछ भने मात्रै अवलम्बन गर्नुहोस्। तर मेरो पछाडि लाग्छ भनेको होइन नि। मुक्ति मार्ग त बुद्ध मात्रै यस्तो व्यक्ति हुनुहुन्छ कि तपाईँ अरू धर्म गुरुकोमा जानु भनेदेखि के भन्छ भने मेरो पछाडि लाग्नुहोस् अनि मुक्ति हुन्छ भनेको छ। तर बुद्धले मेरो पछाडि लाग्नुहोस् भनेन, तपाईँ आफै मुक्त हुनुहुन्छ। मुक्त हुन चाहिँ लाग्नुहोस्, तपाईँ बुद्ध बन्नुहोस्, तपाईँ पनि बुद्धै हो भन्नुभएको छ, त्यति राम्रो भनेको छ। अब त्यही आचरण तपाईँको त्यही अघि मैले भने ओमकै त्यही परिभाषा अनुसार चाहिँ त्यो लागू नभएको हुनाले मैत्री बुद्ध जन्मिनु पर्यो। हुन त मैत्री बुद्धले त्यो तपाईँको चाहिँ दूतहरू पठाइरहने हो, त्यो त्यसमा उहाँ गुरु आउनुभएको छ होइन। त्यसै गरेर तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको के त भन्दाखेरि अब हामीले चाहिँ पहिलो कुरो नेपाल भनेको के हो त? नेपालको नाम त नेवाल थियो नि त। ने भनेको सूर्य, अनि वा भनेको चन्द्रमा, ला भनेको देउता हो नि त। तपाईँको सूर्य चन्द्रमा सहितको देवभूमि हो नि त नेपाल। नेपाल भन्यो भने संसारको जति पनि धर्मको मण्डला हो, त्यही भएर त नेवा मण्डल भन्छ काठमाडौँ उपत्यकालाई हो। त्यस कारणले यो नेपाल, यो झन्डा नै हेरौँ न तपाईँको, यो तपाईँको बोन अर्थात् आदिमकालमा बनिएको कुराहरू हो, चन्द्र सूर्य र अनि त्रिकोण छ नि, यो त्रिकोणलाई जोड्ने भने षट्कोण पनि हुन्छ। अहिले मैले भने नि यहाँ तपाईँको चाहिँ अनाथ चक्रमा धर्म चक्र पनि हुन्छ। यहाँदेखि उँधो एक किसिमको नर्क जस्तो धार्मिक रूपमा भन्दाखेरि होइन, योभन्दा माथि स्वर्ग जस्तो, अथवा ज्ञान त सबै माथि मात्रै हुन्छ नि, तल चाहिँ अलिकति वेस्ट हुन्छ, मूल आधार चाहिँ है। फेरि तपाईँ ऊर्जाहरू पाउने चाहिँ फेरि तलबाट पनि हो, उत्पादनदेखि लिएर धेरै कुरा। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब तपाईँले बोध गर्नुहोस् र तपाईँ जुन धर्ममा हुनुहुन्छ, तपाईँ क्रिस्चियनमा होस् कि मुस्लिममा होस् कि, मुस्लिम पनि यहीँबाट गएको, मुस्लिमले अब यही झन्डाको तपाईँको चाहिँ चन्द्रलाई हेर्नुहोस् अनि तारालाई शुक्ला मान्ने भनेदेखि शुक्र गुरु शुक्राचार्य हो, चन्द्रमा अनि प्लस गुरु शुक्राचार्य मानेको उहाँहरूले। अब तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ यो क्रिस्चियनहरूले तपाईँको चाहिँ सनलाई मान्छ, सन्डे सनलाई मान्छ, तर उहाँहरूले सन्तति चाहिँ शनिबार गर्छ, यतातिर महाकाला टाइपको पनि पूजा गर्नुहुन्छ। अनि तपाईँको चाहिँ यहाँ पनि अब शुक्ला, अनि हामी चाहिँ बृहस्पति गुरु मान्छौँ, देवगुरु भनिन्छ नि। अब यसरी मान्दाखेरि उहाँहरूको पनि सबैको चाहिँ यो माउन्ट कैलाश नै हो, सबै आउने यहीँ हो। अनि यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ जानु हो भनेदेखि तपाईँको यो माउन्ट कैलाश जानु घडी नै बन्द हुन्छ। तपाईँको चाहिँ अहिले चाहिँ चाइनाले चाहिँ उहाँले चाहिँ तपाईँको सयौँपल्ट चाहिँ हेलिकप्टरहरू प्लेनहरू घुमाउँदाखेरि त्यहाँ चाहिँ गएपछि एक किसिमको एक्सिडेन्ट हुने अथवा केही हुने जस्तो भएपछि अहिले बन्द गरिदियो। नासा पनि फेल खाएको छ। अब त्यो चाहिँ डाइरेक्ट युनिभर्समा अहिले साइन्सले कति पत्ता लगाएर आधा उधी पनि पत्ता लगाएको छैन होला। यो पृथ्वी जस्तो ग्रहहरू कतिवटा पत्ता लगाएको थियो, एउटा दुईवटा पत्ता लगायो होला। अब त्यहाँ मान्छे छ कि एलियन छ कि के त पत्ता लगाएको छैन नि त। ब्ल्याक होलको बारेमा तपाईँको चाहिँ स्टेफेन हकिन्स जहाँसम्म पुग्नुभयो नि त्योभन्दा बढी पुग्नु भएको छैन। तर आध्यात्मिकहरू चाहिँ केही चाहिँ भन्छन्, कतिपय भएको पनि छ। अब जस्तो तपाईँको चाहिँ यही भनौँ न सुरुकै धर्म तपाईँ बोनको चाहिँ अब धामी झाँक्रीले तपाईँको चाहिँ यो अन्डा, कुखुराको अन्डा चाहिँ तपाईँको राखेर त्यहाँ चन्द्र अनि सूर्य अनि ताराको रूपमा अक्षता राखेर चामल राखेर पूजा गर्थ्यो नि त। फल्नालाई यस्तो यस्तो लागेछ, लु मैले पृथ्वी यो अन्डालाई पृथ्वी मान्थ्यो, पृथ्वी त वास्तवमा त्यस्तै रहेछ त होइन। अनि त्यस कारणले त्यो पूजा गर्नु पनि तपाईँको पृथ्वीको रेखरूप के अरे रूपरेखा त ल्याएको हो नि त। तर उहाँहरू पनि दुरुपयोगमा जानुभयो के पछिल्लो कालखण्डमा। अहिले तपाईँको माताहरू धामीहरू धेरै देख्नुहुन्छ, ढोल ढ्याङ्ग्रो पुरा बजाइराखेको हुन्छ होइन। अब लामा पनि त्यो हो। हामीले के भन्यौँ भनेदेखि सहज तरिकाले जाउँ, इकोनोमीमा जाउँ। यदि तपाईँको जिन्दा भन्छ तपाईँको चाहिँ काम गराउनेलाई, लामा पढाउने मान्छेहरूलाई अथवा कसैलाई धार्मिक कार्य, त्यो जिन्दासँग पैसा छैन भने अनि के गर्ने त? म लामा भएको नाताले मैले आफैले खर्च गरेर पनि तपाईँको चाहिँ पूजा गरिदिनुपर्छ, तपाईँको कर्मकाण्ड गरिदिनु, त्यो पो लामा त, त्यो पो धर्म त। अनि तपाईँसँग भएको सबै तान्ने खालको गरुड पुराणको जस्तो चाहिँ गऱ्यो भने त के हुन्छ? त्यो धर्म भएन नि त। त्यो ऊ आफै मुक्ति छैन, ऊ आफै मुक्ति छैन, अरूलाई कसैले मुक्त हुन्छ?
त्यो व्यापार भयो,
जो लामाले तपाईँको चाहिँ आफूले फोवा गरेको छैन, ऊ मुक्ति मार्गमै गएको छैन, अरूलाई कसरी मुक्त गर्छ त? त्यस कारणले हामीले के भन्यो, स्वधर्म रहेर तपाईँ मुक्ति मार्गमा जानुहोस्। रिमठिमले त्यो भन्छ। अब यो धार्मिक पाटो हो। अर्को रिमठिमले के भन्छ भने तपाईँको चाहिँ भाषा के हो, लिपि के हो, संस्कृति के हो, तपाईँले कुन कुन चाडपर्व मान्ने।
भाषा संस्कृतिको कुरा आउँछ।
अब दसैँ पनि मानेको छ, अनि लोसार पनि मानेको छ। लोसार पनि 2-3 किसिमको, 4 किसिमको छ, तथापि नेपालमा 3 किसिमको छ। कुन चाहिँ मान्ने त? लोसार त एउटै हुँदैन, लोसार नयाँ वर्ष भनेको होइन र। अब दसैँमा तपाईँको जस्तो अब यो आर्यनहरूको अहिले भनौँ न छेत्री बाहुनहरूको चाहिँ उहाँ त्यो चैत दसैँ मात्रै थियो। अब तामाङले मान्ने चाहिँ मिनिङला थियो, यो चाहिँ तपाईँको चाहिँ असोज कार्तिकमा पर्थ्यो। त्यो चैते दसैँले ल्याएर चाहिँ हाम्रो मिनिङला छोपिदियो, अनि यहाँ बडा दसैँ भनेर मान्यो। तिहार तपाईँको बलिहाङले चलाएको चाहिँ तपाईँ चाड हो, यतातिर चाहिँ तपाईँको चाहिँ लिम्बूहरूले भन्छ नि अहिले पनि, तपाईँको बलिहाङ मार्फत चलेको। र देउसे भट्याउँदा पनि हामी त्यसै आएको होइन, बलिराजा बलिहाङले पठाएको हो नि त खासमा। अनि यसरी तपाईँको धर्म संस्कृतिमाथि पनि अधिकरण भएको र हाम्रो भूभाग पनि अधिकरण भएको। अझ हिजो भयो जे भयो भयो, अब हामीले खोजौँ है, हाम्रो इतिहास खोजौँ, तामाङको मूल थलो खोजौँ, कुल र मूललाई पनि मानौँ र सबै कुरोलाई हामीले सहजीकरण तरिकाले एकदम सर्ट मार्गमा, सर्ट मार्ग भन्नाले तपाईँको शिलभन्दा बाहिर, तपाईँको चाहिँ आचरणभन्दा बाहिर, अनि तपाईँको चाहिँ विचारभन्दा अरूको विचार मान्यताभन्दा बाहिर गएर होइन। हामी त तपाईँको चाहिँ अब बोन बुद्धिस्ट भएपछि बोनको पनि अलिकति त फलोअप गर्नै पर्छ र बुद्धिस्टको बुद्धको कुरालाई पनि फलोअप गर्नुपर्छ।
जस्तो तपाईँले यो जस्तो नि अब यो भाषा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनिराख्दा नि, जस्तो तामाङकै भाषा संस्कृति वेशभूषाकै कुरा गर्दाखेरि पनि ठाउँै अनुसार डिफ्रेन्ट डिफ्रेन्ट छ क्या होइन?
हजुर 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 त्यो
पूर्वको बेग्लै छ, पश्चिमको बेग्लै छ, इभन धादिङको बेग्लै छ, नुवाकोटको बेग्लै छ, सिन्धुपाल्चोकको बेग्लै छ।
हजुर हजुर हजुर
यो पोसिबल हुन्छ एकै ठाउँमा ल्याउनलाई अथवा त्यसलाई कसरी समायोजन गर्नुहुन्छ?
यो यसो छ, तपाईँ के छ भनेदेखि अब त्यो जहाँ तामाङ समुदाय बसेको थियो नि हिजो त तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँ कम्युनियन टाइपको थियो। तामाङ गाउँ भनेपछि ठुलो थियो, अहिले पनि तपाईँ नुवाकोटतिर छ। जब पृथ्वीनारायण शाहले अधिकरण गर्यो त्यस पछाडिको शाह वंश, राणा वंशहरूले अर्थात् पछि गएर 2007 सालबाट पनि एउटा चाहिँ तपाईँको त्यहाँ विस्थापित हुने भएको छ, अरू समुदायसँग बस्नुपर्ने भएको छ। अरू समुदायसँग बस्दाखेरि त्यहाँ अलिकति त फरक त हुन्छ।
भाषामा अथवा त्यो संस्कृतिमा वेशभूषामा परिवर्तन भयो,
अब जस्तोको तस्तै एज it is नआउन सक्छ।
त्यही त परिवर्तन भयो।
अब परिवर्तन अब र त र
मैले भन्न खोजेको अब मेन तपाईँहरूले त पत्ता लगाउनु पर्यो नि त, यो चाहिँ हो है तामाङको भेष यो हो, भूषा यो हो होइन, र तामाङको संस्कृति चाहिँ यो हो भनेर त पत्ता लगाउनु पर्यो नि त।
यो हो भनेर अब जान्नुपर्छ। अब हिजोको दिनमा चाहिँ यातायातको कमी थियो होला, सञ्चारको कमी थियो होला होइन, अनि त्यो तपाईँको चाहिँ कम्युनिकेसन कम भएपछि, यातायातको कम भएपछि त्यो एकरूपता नआउन सक्थ्यो।
त्यो चाहिँ के हो त?
अब त तपाईँ सबै कुरो छ नि त, we have everything भने जस्तै हामीसँग त्यो सहज वातावरण छ नि। अब चाहिँ एकै ठाउँमा ल्याएर सबैलाई एकै ठाउँमा चाहिँ लु मनाउँ, लोसारै मनाउँदा पनि यो खालको ड्रेस है, अनि यो तरिकाको है। अब हुन त अब तामाङ
त्यो ठेक्का रेडी गर्नु भएको छ तपाईँहरूले, अथवा तपाईँहरूलाई प्रपर छ यो चाहिँ हो है तामाङको ड्रेस चाहिँ यो हो, तामाङको भाषा चाहिँ यो हो भन्ने छ?
हामीले पहिलो कुरो त हामी रिसर्चमा छौँ, कुन चाहिँ हो त प्रपर होइन, होइन यो त कति भयो त, अस्ति फागुन 1 गतेदेखि दर्ता भएको, तैपनि हामीले खोजी कार्य गरिरहेको छौँ।
ए ओके, ए अहिलेसम्म त्यो पत्ता लागिसकेको छैन। होइन, दर्ता पो त्यति बेला भयो। ए ए ए
अब के हो त होइन, अब तपाईँ मान्ने यो चाहिँ तामाङ भाषा मान्ने
कुन चाहिँ ड्रेसलाई तामाङ ड्रेस मान्ने, कुन चाहिँ भाषालाई चाहिँ प्रपर यो चाहिँ तामाङ भाषा हो भनेर मान्ने भनेपछि तपाईँहरू अहिले इन्भेस्टिगेसनकै क्रममा हुनुहुन्छ अथवा रिसर्चकै क्रममा हुनुहुन्छ, पत्ता लागेपछि मात्रै तामाङको प्रपर ड्रेस यो रहेछ, भाषा यो रहेछ भन्ने पत्ता लाग्छ।
यस
अहिलेसम्म केही पनि छैन।
होइन छैन होइन
अहिलेसम्म विभिन्न ठाउँमा विभिन्न ठाउँको व्यक्तिहरूले विभिन्न किसिमको ड्रेस लगाइराख्नु भएको छ, भाषामा भिन्नता छ होइन।
हजुर हजुर हजुर
कतिले पूर्वकोले पश्चिमको बोली बुझिराखेको हुँदैन, पश्चिमकोले पूर्वको बुझिराखेको हुँदैन तामाङै भाषा पनि, भनेपछि प्रपर यही हो भनेर चाहिँ अहिलेसम्म नै पत्ता लागेको छैन।
यसो छ गङ्गाजी, तपाईँको के छ भन्दाखेरि जस्तो तामाङहरूको भाषा सबै बुझिन्छ, जस्तो धादिङको माथिल्लो तपाईँको भेगतिर, तिब्लिङतिर होइन, झारलाङतिरको अलिकति डिफ्रेन्स छ थोरै, तर बुझ्नु त बुझिन्छ। हामी गुरुङको त बुझिन्छौँ, थकालीको त धेरै बुझिन्छौँ भनेदेखि हाम्रो तामाङको त नबुझ्ने कुरा आउँदैन। तर त्यहाँ चाहिँ के छ भने अब कोही गुरुङतिर अलिकति ढल्किएको छ, गुरुङको पनि त्यता ढल्किएको छ, शेर्पाको पनि उहाँहरूको चाहिँ पप्पर छैन, त्यो मिक्स हुँदाखेरि अनि तामाङै भाषा होइन कि जस्तो हुन्छ। अनि मेन्दो माया भन्नेहरूको उहाँहरूको अलिकति थोरै फरक त छ, तर बुझ्नु त बुझिन्छ नि त, एक होइन। दोस्रो कुरो चाहिँ अब ठाउँ विशेष अनुसार पनि त्यो हुन्छ। अब यहाँले क्वेसन गर्नुभयो, तपाईँहरू चाहिँ अहिले अध्ययनमा मात्रै खोजी मात्रै होइन, खोजिएको त छ, केही पत्ता पनि लाग्यो, तर हामीले यो चाहिँ 100% नभनिकन कसरी भन्ने त उहाँहरूलाई होइन।
त्यो बढ्ने कुरा अब अर्को टपिकमा जाउँ।
हजुर
जस्तो अघि हजुरले भन्नुभयो यो काठमाडौँ उपत्यकाको वरिपरि मात्रै होइन 13वटा कतिवटा जिल्ला भन्नुभयो तामाङ बाहुल्यता भएको
हजुर हजुर। यो काठमाडौँ सहित गर्दाखेरि, काठमाडौँ उपत्यका सहित गर्दा 13वटा भयो, होइन भने 10वटा।
13वटा जिल्ला। अब 13वटा जिल्लामा होइन कुन क्षेत्रको तामाङ समुदाय चाहिँ अलिकति हुन्छ नि अझै उकास्नुपर्ने अवस्थामा देखिन्छ?
हजुर
तपाईँहरूले त अब यो एउटा संस्था नै दर्ता गरेर उहाँहरूको हक हित अथवा संरक्षण प्रवर्धन गर्ने उद्देश्य राखिसकेपछि त त्यो विषयमा त जानकार होला होइन?
हजुर।
कुन कुन जिल्ला पर्छ 13वटा जिल्लामा र त्यो मध्ये पनि सबैभन्दा अलिकति हाम्रो कम्युनिटी अथवा तामाङ कम्युनिटी पिछडिएको चाहिँ कुन कुन जिल्लामा छ?
यस्तो छ, अब तपाईँ यो चाहिँ राजधानी होइन काठमाडौँ, यो 3 नम्बर अर्थात् तपाईँको चाहिँ यिनीहरूले बागमती प्रदेश भने पनि हामी चाहिँ अब तामसालिङ नै भन्छौँ, तामाङ सालिङ प्रदेश नै भन्छौँ।
हजुर हजुर।
अब यो तामाङ सालिङ प्रदेशभित्र पनि अर्थात् यो काठमाडौँ उपत्यकाभित्र पनि सबैभन्दा पछाडि त मैले त काठमाडौँ देखिरहेको छु, भक्तपुरको देखिरहेको छु। बरु अलिक पढाएको त तपाईँको चाहिँ यहाँ आयो गयो अलिअलि बुझ्ने त भयो। हेर्नुहोस् है, उहाँहरू चाहिँ यहीँभित्र हुनुहुन्छ, कुवाको भ्यागुता जस्तो छन्। मैले सबैलाई भन्न खोजेको होइन, धेरै चाहिँ त्यो खालको छ। यहीँ तपाईँको चाहिँ अब यो जाँड रक्सी मद मदिरामै रमाउने, अनि तपाईँ मासु मांसमै रमाउने छन्। मैले त उहाँहरूलाई अब भनिहाल्दा त उहाँ रिसाउनुहुन्छ, किन मासु खानु पाइँदैन, चल्ले सबले खाएको छ भन्छ नि।
आफ्नो हिसाब आफ्नो सम्पत्ति हो।
तर तपाईँको चाहिँ मुक्ति मार्गमा जाँदा त खान पाइएन नि त। तपाईँ यदि धनी बन्नु छ भनेदेखि तपाईँ सङ्घर्ष गर्ने नगर्ने, परिश्रम गर्ने कि नगर्ने हो। मुक्ति मार्गमा पनि तपाईँ त्यो गर्ने हो भनेदेखि तपाईँले सम्यक आहार सम्यक विहारमा हुनैपर्छ, पवित्रता हुनैपर्यो।
भनेपछि काठमाडौँ, भक्तपुर अथवा यो ललितपुर यो तिनवटा जिल्लामा चाहिँ झन् अलिकति विकटता देखियो तामाङ समुदायमा।
ललितपुरमै छ। अब तपाईँलाई म भन्छु, देखियो जस्तो यो ओख्रेनी तपाईँको चाहिँ यो सुन्दरी जलभन्दा मासतिर छ नि गाउँहरू, ओख्रेनी, अब तपाईँको चाहिँ मूल खर्काहरू यहीँ भक्तपुरमा, यहीँ तपाईँको चाहिँ बर्माखेलदेखि पारी होइन, त्यो चाँगुनारायण एरियातिर अथवा ललितपुरको केही दुर्गम ठाउँहरूमा भनेपछि यहाँको स्थिति त त्यस्तो छ भने अरूको त के कुरा गर्नुहुन्छ। सदरमुकामहरूमा सहर बजारको नजिक भएकोहरू अथवा काठमाडौँ आउजाउ गर्नेहरूलाई त उहाँहरूले चाहिँ केही बुझ्नुभएको छ, राजनीतिक रूपमा नि अलिकति चेतना आएको छ। त्यसमा चाहिँ तपाईँको चाहिँ अब राजनीतिक परिवर्तनमा चाहिँ अलिकति माओवादीले नि भूमिका खेल्दैछ, पछिल्लो पटक पहिचानवादीहरूले पनि राम्रै भूमिका खेलिदिनु भएको छ, त्यो सकारात्मक हो। अब अहिले कहाँ पुग्यो भन्दाखेरि विश्व तपाईँको चाहिँ साइन्स एन्ड टेक्नोलोजी र एआईमा पुग्यो, इन्फर्मेसनको जमाना। संसारमा सबैभन्दा बढी विकास भएको नै तपाईँको सञ्चार क्षेत्र हो, यसलाई त मान्नुपर्छ। एआईसम्म पुग्यो। अबको समय भनेको तपाईँको निकोला टेस्लालाई मान्ने एलन मस्कले जो चाहिँ मङ्गल ग्रहमा शुद्ध घरेटीको चाहिँ उहाँले प्लटिङ गर्यो भन्छ नि। अब उहाँले एआई चिपहरू चाहिँ तपाईँको चाहिँ एआई त बनायो बनायो, इन्टेलिजेन्स के अरे आर्टिफिसियल इन्टेलिजेन्स त बनायो बनायो, अब चिप्स बनाउँदैछ। अब तपाईँ हाम्रो दिमागमा पनि यो टाउकोमा पनि चिप्स छिराउने बेला भएको छ, त्यो खालको आइसक्यो हो।
अब
यो बेलामा चाहिँ के हुँदो रहेछ भने मान्छेहरू दुर्गामा बसे पनि जहाँ बसे पनि यो सञ्चारको कारणले गर्दा अब उहाँहरूमा के जागरण आयो भने नि तपाईँको कस्तो खालको मनमा आयो भन्दाखेरि ओहो हामी को रहेछौँ, के रहेछौँ, हामी तामाङहरू किन पछाडिएछ, के कारणले रहेछ भन्ने खोजी त भएछ।
तपाईँले भनेको जस्तो सबै तामाङ समुदायमा यो खालको चेतना पुगेको छ आजको दिनमा?
हजुर छैन, कतिपयमा छैन, विभिन्न कारणले गर्दाखेरि पुगेको छैन। हामी पुर्याउँदैछौँ चाँडै।
त्यसको लागि के छ तपाईँहरूको कार्ययोजना के छ?
हामीले अब यो रुटिन बनाइरहेछौँ, सेड्युल बनाइरहेछौँ।
कुन जिल्लाको लागि कस्तो किसिमको बनाउनु भएको छ?
पहिलो जिल्ला चाहिँ पहिलो चाहिँ अब तपाईँ सर्लाहीबाट स्टार्ट गर्ने, त्यसपछि हेटौँडामा जाने, मकवानपुरको, त्यस्तै गरेर अनि त्यहाँदेखि अरू अरू जिल्ला। अहिले चाहिँ तत्काल हामीले तपाईँको त्यो सेड्युलमा चाहिँ यो दुईटा जिल्ला परेको छ। त्यस पछाडि यो 13वटा जिल्ला सिद्धिएपछि अनि अरू जिल्ला पनि जाने।
त्यो दुईटा जिल्लामा तपाईहरु पुग्दाखेरि कस्तो कस्तो किसिमको जनचेतना अथवा कस्तो कस्तो किसिमको विचार सोचहरू त्यहाँ ट्रेनिङ अथवा के लिएर जाँदै हुनुहुन्छ?
हजुर
दुईटा जिल्लामा सिमिलर छ अथवा भौगोलिक वस्तुस्थिति, त्यहाँको जनस्तर, त्यहाँको अवस्था हेरेर डिफ्रेन्ट डिफ्रेन्ट प्याकेजहरू के लिएर जाँदै हुनुहुन्छ त्यहाँ?
होइन, त्यो हाम्रो मेन उद्देश्य त एउटै हुन्छ हेर्नुहोस् है, तर त्यहाँको अब कुन लेभलकोहरू आउनुभएको छ। अब पढे लेखेकोलाई अब तल्लो स्तरको दिनु मिलेन होइन, तपाईँको चाहिँ 2-4 कक्षा पढ्नेलाई त अब ब्याचलरको चाहिँ अब तपाईँको चाहिँ पाठ दिएर त भएन नि। अब हामीले तल्लो लेभलकोलाई तल्लो स्तरमा दिने, अलिकति बुझेकोलाई अलिकति माथिल्लो लेभल, त्योभन्दा नि माथि बुझेकोलाई उहाँ धर्म कर्म राजनीति सबै बुझेकोलाई अब त्यही खालको चाहिँ हामीले दिनुपर्छ।
मैले त्यही बुझ्न खोजेको जस्तो।
त्यसरी हामीले चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको त्यो दस्तावेज उहाँहरूसँग नै हामी सिक्ने हो। हामी नै सबै सर्वज्ञ होइन नि त, हामी नै सबै जान्ने होइन। केही कुरा त उहाँहरूबाट जस्तो भाषाको कुरामा आउला, वेशभूषाको कुरामा आउला।
अब तपाईले यो तामाङ कम्युनिटीको लागि एउटा संस्था नै दर्ता गरिसकिसकेपछि तपाईले आजको दिनमा भनिदिनुहोस् कि तामाङहरू पछाडि पर्नु अथवा तपाईले भने जस्तै मूलाधारमा एक आउन नसक्नु, एक आएको पनि उनीहरूलाई विभिन्न बहानामा राजनीतिकरण गरेर चाहिँ निकालिनु, खुट्टा तान्नुको पछाडि के छ मेन तत्त्व चाहिँ के हो?
हजुर हजुर हजुर। मेन तत्त्व अब हामी तामाङ समुदायमा केही कमी कमजोरी त छ, एकजुट नहुनु। अनि अर्को भनेको राज्यले फुटाउ एन्ड राज गर, फुटाउ र राज गर, डिभाइड एन्ड रुलमा छ। उहाँहरूको प्रत्येकको तपाईँ राजा महाराजा हेर्नुहोस्, त्यो राणाहरूदेखि लिएर पञ्चेदेखि लिएर अहिलेको बहुदलवादी अथवा गणतन्त्रवादसम्म आउँदाखेरि, गणतन्त्रसम्म आउँदा पनि जस्तो धर्मनिरपेक्ष नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष घोषणा भएको छ, त्यही शासनमा हामी छौँ। तर यहाँ धर्मनिरपेक्ष तपाईँको व्यवहारमा छ त, अक्षरशः पालनामा छ त? आज हामी त्यो पनि माग गरिरहेका छौँ। यो तपाईँको लेखिसकेपछि संविधानमा लेखेको कुरा त कमसेकम पालना हुनु पर्यो, अक्षरशः पालना हुनु पर्यो, व्यवहारमा उतार्नु पर्यो। तर त्यही तपाईँको संविधानकै धारामा लेखिएको कुरोहरू चाहिँ आज राज्यले चाहिँ उल्लङ्घन गरिरहेछ। त्यस कारणले उहाँहरूले तपाईँको तामाङ समुदाय भोलि एकजुट भयो भन्दा यो वरिपरि तपाईँको तामाङ छ, तामाङहरूले तपाईँको चाहिँ धेर पनि पर्दैन, हप्ता 10 दिन मात्रै नाकाबन्दी गरिदियो भनेदेखि यहाँ चाहिँ के चाहिँ छिर्ने त, खानेकुरा के खाने त?
भनेपछि राज्यले फुटाउन खोज्यो।
हो त्यो त एकदम एकदमै।
अब हामीले के चाहिँ गर्नु पर्यो त? तामाङ कम्युनिटी कसरी अगाडि ल्याउन सकिन्छ?
अब हामीले नाकाबन्दी गर्ने भन्दा पनि सबैको सहअस्तित्व अस्तित्व त स्वीकार्नुपर्छ नि त। अब हामी राष्ट्रिय एकतामा कसरी आउने त? तामाङ समुदायलाई पनि कसरी त्यो राष्ट्रिय एकताको चाहिँ अथवा राज्यको मूल प्रवाहमा कसरी लाने त? उनलाई समानुपातिक ढङ्गले हुन्छ कि उनलाई चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ केही तपाईँ कम्पन्सेसन दिएर हुन्छ कि होइन, उसलाई कसरी विकास गर्ने? किनभनेदेखि जुनसुकै समुदाय विकास हुनु भने राष्ट्र विकास हुनु हो होइन। त्यस कारणले गर्दाखेरि अहिलेको विकृति, विसङ्गति, भ्रष्टाचार, यो कालोबजारी, तपाईँको माफिया तन्त्र, यी सबै कुरोलाई राज्यलाई त्यो चाहिँ तपाईँको चाहिँ निर्मूल गर होइन, त्यो चाहिँ रोक। अर्कोतिर हाम्रो तामाङ समुदाय पनि तपाईँको चाहिँ सहभागी यो समावेश मात्रै छ कि पूर्ण समानुपातिक एकपल्ट गरौँ, त्यसपछि तामाङ समुदाय पनि अहिले जति छ।